ल यहाँ अब
म त बेलुकाको उता बेलुका हिँडेँ कि पनि अहिले नि बेलुका होला भनेको त के अरे अँ बिहान बिहान है बिहान पो रहेछ क्या।
दिदी कान्छी हामी चाहिँ अब लन्डनतिर भिजिट जाँदैछौँ।
11:40को फ्लाइट हो कि।
ऊ हेर्ने हो बारी क्विक हेर्ने हो।
अब कति? हेर्ने हेर्ने।
अँ हेर्ने ल।
ल दिदी र कान्छी बारीमा जाँदैछौँ।
बारीमा जाँदै।
त्यो त जगत माथि कुम्चायो झोलाले नानी।
हजुर।
सुरुवाल नै माथि कुम्चेको। त्यो चरी मिलेको उता हो त्यो सानीको चाहिँ खोतो हुन्छ अरे। अनि मैले जस्तो मान्छे भएको भनेको।
यहाँ चाहिँ दिदीहरू भिजिट आउनुभएछ बारीमा।
होइन, हातले माटो खेलाइराख्नुपर्छ।
अनि यो चाहिँ जेमु हो के अरे, यो जेमु त्यो उ के त्यो उ त्यो।
कुन चाहिँ? यो? अँ ज्वाइँ गर्ने।
अनि यसलाई लाइकिरा लागेछ, अब औषधि हाल्नु बेला भएछ।
अँ हौ, दबाई हाल्ने बेलामा।
लाइकिरा लागेछ।
ए त हाम्रो स्पेस चाहिँ यो।
यति हो। उताको स्पेस चाहिँ अर्को दाइलाई दिइदिएँ मैले।
ए
ए
यो चाहिँ त्यही लसुने साग।
त्यो सबै त्यो डल्लाको गमला हो नि।
अँ
ऊ त्यहाँ हेर्न, चरीमुलो कति ठुलो भएको नानी।
त्यही त।
त्यो हो त्योहरू।
हामी सेन्टरमा बसेको।
सेन्टरमा बसेको।
ल यहाँ चाहिँ लन्डन भिजिट गराउन लान लागेको दिदीहरूलाई।
सेन्टरमा बस्यो अनि अर्कोचोटि चाहिँ
यहाँ मात्रै ए कुनमा उसमा बस्यो उता होटेलमा।
यहाँ चाहिँ फुपू, दुईवटा फुपू भदैनीहरू।
सुरुको चाहिँ यस्तो घर जस्तोमा बसेको थियो, त्यो किचनहरू सबै भएको।
अँ
अनि सेकेन्डचोटि चाहिँ होटलमा बसेको।
ए अँ के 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 होटलहरू छ र अब बस्दैन के अरे होटलतिर नि को को छ घुम्नु।
यो चाहिँ युकेको मुस्लिमको ठुलो मस्क छ। ल
के छ मैले तलकै वागेको कि के हो?
ट्रान्जिट गरेर गयो भने रमाइलो नि हुन्छ। सस्तो पनि पर्दो रहेछ क्या, आधै आधै सस्तो परेको नि अझै। देखाइदिएको त उसको दाइले पनि आई राम्रो छ नि त, सबैले त्यहाँ सम्झाउँछ भन्दै थियो कि कहिले सम्झाइन हुन्छ।
अब एकखेप ठ्याक्कै एकखेप आउँदा।
जापानमा साथीमा।
एकछिन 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 हेर्नु, आइपुगेछ।
ए।
समय। ल हामी चाहिँ अहिले लन्डन ब्रिज आछौँ।
Non l'avremmo mai fatto.
अलिक राम्रो बनाएको रहेछ।
पहिला नि हिँडेको
Ma la statua a te hanno fatto.
जापानमा कुकुरसित फोटो खिच्ने भनेर अर्का लाइन बसेको आफू त नि मुखैले फ्याँकिदियो त।
तपाईँहरू तिनजना उभिने त म फोटो खिचिदिन्छु।
यहाँ। त्यही त।
1945मा चाहिँ ए 45मा हङकङ गएको रहेछ।
यहाँ चाहिँ अब हामी लन्डन ब्रिज आइपुग्यो।
अनि 1959मा चाहिँ सिङ्गापुर गएको रहेछ।
देशहरूमा डुलेर आएर यति त्यहाँ कति सालमा त्यो कुन उसमा देशमा गएको भन्ने कुरा उल्लेख गरेर एउटा सङ्ग्रहालयको रूपमा पनि राखेको रहेछ। अटोमेटिक त्यो कता कता अड्किन्छ होला है, त्यो क्रसमा यसरी झर्छ।
मैले एकचोटि मात्रै भेटाएको छु होला म।
ए हो र, भन्दा नि मूर्ति चाहिँ आउट गर्दैन हो।
यो चाहिँ लन्डनको मेयर बस्ने घर हो। यहाँबाट चाहिँ सबै होइन अफिस।
अफिस। ऊ त्यहाँ गैँडा रहेछ नि। ए तिनीहरू सबै के हो? त्यहाँ
लाइन बसेर त्यहाँ।
हो र?
तर तिनीहरू फोटो खिच्ने होला, फोटो खिच्नेहरू होला।
Con la pedazo cámara que tiene en el uno.
त्यही त है।
ल हामी लन्डन ब्रिजको चाहिँ भाँचिने ठाउँमै आएछौँ। यी
हामी दिदी बहिनी चाहिँ
भाँचिने ठाउँमै छन्। ए यहाँबाट भाँचिन्छ, यो चाहिँ यसरी भाँचिने ठाउँ हो, अनि भाँचेर यताको यतै उताको उतै जान्छ।
के छ होला है? हेर्दा त भाँचेला जस्तो पनि छैन।
हल्लिन्छ हल्लिन्छ, यसरी हल्लायो हल्लायो बस्ने।
ठुलो बसहरू चल्छ तर भाँचिने बेला भाँचिने रहेछ।
ए यो अहिले भाँचिने ठाउँबाटै के अरे क्रुज जहाज छ, पानी जहाज सानो मान्छे बोक्ने। यो चाहिँ वाटरलूबाट आएको हुनसक्छ यो। खोइ दिदी खै। अब टावर हिलतिर आइपुग्यो हामी। यतातिरको चाहिँ सबै यो हिरा राख्ने ठाउँ हो, रानीहरूको ठाउँ। यसलाई चाहिँ टावर अफ लन्डन भन्छ। यी सात बिल्डिङ त्यहाँ छ, अर्को लन्डन ब्रिज, ऊ त्यो अन्डा आकारको चाहिँ हाम्रो लन्डनको मेयर।
लन्डन आइकै छेउमा हो नि त होइन?
अँ अँ अँ
सर्कल अफ डिस्ट्रिक्ट लाइन लिएर ब्याक ब्याकमा झर्ने।
अँ अँ ए अँ अँ त्यही गरेर।
त्यहाँ गएर अनि त्यहाँ गएर के के
अहिले हामी चाहिँ टावर अफ लन्डनमा आएछौँ। यता दिदी, यता बहिनी। ऊ त्यहाँ भित्र बस्ने मान्छेहरूले ऊ त्यस्तो ड्रेस लाउँछ कि, ऊ त्यहाँ बोल्दै गरेछ नि, हो त्यो हो। त्यहाँ के के भएछ भनेर सबै भन्छ कि, हिस्टोरी भन्छ त्यहाँको। ल अहिले हामी चाहिँ लन्डन आईतिर नजिक नजिक आएछौँ। लन्डन आईको
तपाईँ खाने कतिखेर हो तपाईँको? तल अब यो भित्र जाने हो।
लन्डन I. ए टुङ्की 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 टुङ्की। ल यहाँ लिटल ब्रेक, दिदीको औषधि खाने ब्रेक गर्दैछ। लन्डन आईतिर आइपुगेछ। ल लन्डन आइपुग्यो हामी अब।
होइन होइन, त्यो सो हेर्दैछ, सो देखाउँदैछ।
यो परेवा
यो म यहाँ लन्डन I भन्ने चाहिँ यो
ए यो
यहाँ चाहिँ सो देखाउँदैछ। होइन, ऊ त्यो साङ्ला चाहिँ कसरी फुत्काउने भनेर सो देखाएको, पैसा उठाउने।
Later, but if you could all join in with the countdown at the end from 10. Last night, everyone had a dream. Everyone gave £10. Too much foot fell off.
परेवाहरू।
जापानमा पनि चरा ए चारो नदिनु
ल अब हामी चाहिँ लन्डन I चढ्न लागेको। ए अहिले चाहिँ हामी लन्डन I चढ्न लागेछौँ। लन्डन आईको
Thank you.
ल यता बोल। उठेर नि हेर्न मिल्छ है।
Hi, I'm Leah. I live around here in Southwark. Welcome to the lastminute.com London.
हामी चाहिँ यो त्यो देखिने लन्डनको संसद भवन।
As you face the river, the first bridge to your right is the Hungerford Bridge.
अनि हामी
It's a Victorian railway bridge that connects Waterloo Station on the east side of the river to Charing Cross Station on the west. The next bridge along the river is Waterloo Bridge.
डर डर लाग्छ।
It's often referred to as the Ladies' Bridge, as it was built during World War II. And while many men were away fighting, the majority of the workforce that built
यो खोलाको छेउछेउतिर त पुरानो घरहरू। यस्तो पो विकास है। यी संरचना भनेको त राष्ट्रिय स्तरबाट बनेको संरचनाहरू त व्यक्तिबाट
पर देखिने चाहिँ बिटी टावर, यताको लन्डन। अहिले लन्डन पनि पुरा हङकङको जस्तै बिल्डिङहरू थरिँदैछन् बिस्तारै बिस्तारो। अब हामी टुप्पामा पुग्न लाग्छ।
ए हो,
टुप्पामा पुग्नु हेर्न सबै कता कता
त्यही त।
यस्तै खुला भएको भए त त्यस्तै देख्थ्यो होला नि त।
अँ, त्यस्तै।
त्यो त हुस्सु लागेर केही पनि देख्थेन क्या।
आँखा फेरि मेरी
ए त्यो ऊ गार्ड खेले रहेछ क्या त्यहाँ अहिले आज।
खै के गरेर त्यहाँ
पुलमा मान्छे तन्नै छ है।
तन्नै छ। यो चाहिँ
कस्तो कस्तो बनाउँदो रहेछ।
क्विन एलिजाबेथ बस्ने बिल्डिङ, अब क्विन एलिजाबेथ बस्ने ठाउँ यो
लन्डन आएबाट देखिने भ्यूहरू। यो तलको चाहिँ हाउस अफ पार्लियामेन्ट। सर आयो भने चाहिँ यहाँ चाहिँ
टाउकोमा आइसक्यौँ है हामी।
ए हो,
बकिङहाम प्यालेस। हामी सर लन्डनको भ्यू देख्न पाइन्छ। यस्तो छ।
कता हो कता हो, कता हो कता हो देखिन्छ। यहाँ पुरै देखिन्छ गाउँ गाउँ, आँखाको दिस्ता नपुग्ने।
यहाँ हेऱ्यो भने लन्डन घुमेको पुरै यहीँबाटै ऊ हुन्छ, फिल हुन्छ।
यहीँबाट इनफ रहेछ।
यो चढ्यो भने चाहिँ यहीँ फिल हुन्छ।
उहाँ पनि 60 तलाको बिल्डिङमा चढेको, तर कुहिरो लागेर जापानमा नि कुहिरो लागेर केही पनि नदेखिने कि छेउ वरिपरि मात्रै देखिने।
आज लकी भयो हामी, यो सबै खुलेको पायो, न त यहाँ पनि कुहिरो लाग्छ त।
एउटा ऊ के अरे 25 तलाकोमा चाहिँ अलिअलि खुलेको थियो र अलिअलि छेउ छेउको खिचेँ। उहाँ 60 तलामा त केही नै देखेन, जम्मै पानी परेर कुहिरो लागेर केही देखेन, केही देखेन। अनि हामी
ल अहिले चाहिँ
हिँड्दा त
कोहीमा आयो।
रहेछ।
लन्डन आएको टुप्पामा अब ओह्रालो झर्न लागेको छ। सरी। ए त्यही हो, पुरा टनल जस्तो देखिने चाहिँ के अरे वाटरलुको स्टेसन, ओभरग्राउन्ड स्टेसन हो।
जापानमा न त्यस्तै छ क्या, कति धेरै यता गएको उता गएको यता आएको, कति धेरै कति धेरै। कतिवटा डिब्बा छ माइला यो
खै डिब्बा त गर्ने छैन हो।
गर्ने होइन, कति डिब्बा कति डिब्बा थाहै छैन।
यस्तो क्विक्कै यस्तो यस्तो पो रहेछ नि त खोला पनि है।
कतिवटा पुल के त्यहीमै छ पुल।
ल लन्डन आए पनि हेरिसक्यो आज चाहिँ। अब हामी चाहिँ बकिङहाम प्यालेसतिर जाँदैछौँ। ए अहिले हामी चाहिँ कोभिड वर्ल्डमा आएछौँ। युकेमा यति मान्छे कोभिडले मरेर छन्। यो सबै यहाँबाट परसम्म छ। यो यस्तै के अरे साइन के बनाएको। यो चाहिँ हातले बनाएको आर्टहरू हो,
बेच्ने त होला यो।
बेच्ने उनीहरूले बनाएको।
ओल्ड लिडर गान्धीको स्ट्याचु। यता चाहिँ हाम्रो नेल्सन मण्डेलाको छ। नेल्सन मण्डेलाको स्ट्याचु। यता दिदीहरूले हेर्दैछन्।
होला नि।
ल अहिले चाहिँ हामी बकिङहाम प्यालेस आइपुग्यौँ। खै थाहा भएन अहिले आज। ल दरबारतिर आइपुग्यो है अब हामी।
ए ए ए
अलि उता जाऊँ, अलि
गर्मी भयो फुपू हिँडेर।
उता जाऊँ, उ त्यहाँ जाऊँ। गाडी आएको छैन कि? छिटो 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 छिटो। अहिले त यस्तो फुल पो लगाएर रहेछ यहाँ। बकिङहाम प्यालेसको सुनको गजुर भन्छ के अरे त्यस्तो छ। यता बाटो क्रस गर्नुपर्छ।
ए बाटो क्रस रातोमा पनि गर्न पाइन्छ।
होइन त्यहाँ हरियो बोल्छ नि। ल बोल्यो ल ल।
Even if I want to go back.
यो गार्डहरू थाक्यो भने चाहिँ हिँड्न पाउँछ, अनि त्यसरी हिँड्दैछन्। हो तारा।
त्यो गार्ड मान्छे हो, त्यो टोपी हो त्यो कालो।
अँ गार्ड मान्छे यो। अँ टोपी। अनि तिनीहरू चाहिँ उ त्यो पानी आयो भने उ त्यो घरभित्र पस्छ कि।
ए
बकिङहाम प्यालेसमा मान्छेको मुखबाट पानी पानी झर्दैछ त्यहाँ। यी पैसा फाल्ने ठाउँ हो यो, सबैले पैसा फाल्छन् यहाँ।
नेपालमा जस्तै मन्दिर जापानमा फेरि
के हो पार्नुपर्छ नि होइन, नेपालमा एउटा छ नि देवी।
जापानमा त बक्समा हाल्ने,
बक्समा हाल्थ्यो जापानमा त पानीमा होइन बक्स।
पानीमा हाल्ने चलन छैन। यता उता पनि।
यो बकिङहाम प्यालेसको बाटो चाहिँ आज नो ट्राफिक, सबै पब्लिकको लागि बनाएको रहेछ। आज चाहिँ पुरा पब्लिकै पब्लिक।
Physically grab me from my house. Like, I think that's the problem with a lot of people.
आज चाहिँ आइरिसहरूको सेन्ट प्याट्रिक्स डे रहेछ। तर पनि यहाँ चाहिँ
के भइरहेछ?
अब चाहिँ हामी लेस्टर स्क्वायरमा आइपुगेछौँ। यस्तो छ लेस्टर स्क्वायरको माहौल।
Yeah, absolutely.
So don't throw away this thing he has, 'cause when push comes to shove, I kill your friends.
यो चाहिँ चाइना टाउनको खोइ कान्छी खोइ। यहाँ चाहिँ सबै चाइनिजै चाइनिज भेट्छ।
ल यताबाट त यताबाट पस्ने हो कि। यसरी तोरण टाँगेको छ चाइनिजहरूको चोङ्ने फाच्चैको। थाकेछ नि दिदीहरू। यहाँ चाहिँ कोङ्या फाचै भनेर चाइनिज न्यु इयरको रमझम। Four cash.